निकै गाह्रै पऱ्यो यहाँ आइपुग्नु। हामी हिँडेर लगभग आधी घन्टाभन्दा बढी लाग्यो।
राम्रो खुसी, धेरै मान्छे, धेरै स्कुले नानीहरू जुटिराख्नु भएको छ, आउनुभएको छ सम्झेर।
हजुर,
सम्झिनु नै ठुलो कुरा हो। खुसी लागेको छ। आज असारे 15मा अब धान रोप्नु पर्ने, आज बिरुवा रोपेर नै खुसी मनाउने हाम्रो धरानमा।
मेरो यहाँ हातमा असार 15 आज यसरी दिदीबहिनीहरू आफै यसरी खाजा घरबाट बोकेर ल्याउनुहुन्छ हटकेसमा र खाना खाजा बोकेर श्रमदाताहरू धरान आउनुहुन्छ। वास्तवमै भन्नुपर्दा अत्यन्त चाहिँ धरानको यो श्रमदान यसरी अगाडि बढिरहेको छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु र मेरो हातमा यहाँले देखिरहनु भएको छ चाम्रे, आँपको अचार, आलु यसरी श्रमदाता आफैले ल्याउनुहुन्छ। र यहाँ हाम्रो नगरका सचिवालय हुनुहुन्छ सदस्य हाम्रो रसिक दही चिउरा,
नमस्कार दाजु। आज असार 15 दही चिउरा भन्दा यो चाम्रे, आलुदम, अचार, दही चिउरा पनि छ अरे आज अब आन्टीहरूकोमा।
चाम्रे अर्ग्यानिक चाम्रे होइन है। यसरी चाहिँ श्रमदान र यो सँगै भइरहेको छ, यहाँलाई देखाइरहेको छु।
विशेष जीवनमा एउटा सामूहिक रूपमा फेरि त्यो पनि विशेष अनुभव र यो चाहिँ के छ भने हाम्रो विद्यार्थीहरूले र हामी सबैले के छ भने हाम्रो लाइफ लङ सम्झिने एउटा भनौँ न अवस्था।
हजुर हजुर
हजुर, आज हाम्रो श्रमदानमा आएको छ कक्षा 8, 9, 10 भएर।
हजुर, आज के अरे जनताको स्टुडेन्टको पुरा चाहिँ भिड छ, मान्छे धेरै छ।
हजुर
तर क्लाइमेटले चाहिँ राम्रो साथ नदिएको कारणले गर्दाखेरि अलिकति चाहिँ काम गर्नलाई स्टुडेन्टहरू भिजे, त्यसमा चाहिँ कुरा हो न बृहत् मान्छे चाहिँ आज उपस्थिति चाहिँ बृहत् छ।
हजुर। आज पहिचानवादी मोर्चा पनि होइन उहाँहरूको।
हजुर, पैसा मोर्चामै आउनु भएको छ, उहाँहरूले थुप्रो सपोर्ट गर्नुभएको छ।
हजुर
आज हामी 150 जनाको हाराहारीमा आएका थियौँ। केही चाहिँ अब व्यस्तताले अब वृक्षारोपण गरेर गइसक्नु भएको छ।
हजुर।
अझै पनि धेरै साथीहरू हामी छौँ। राम्रो छ, राम्रै ढङ्गले अब अहिले वृक्षारोपणहरू बढिरहेछ।
खाजाको लाइन छ यहाँ, अहिले खाजा खानका लागि लाइनमा हुनुहुन्छ। म यो दृश्य देखाइरहेको छु। यति धेरै विद्यार्थीहरू अनि यति धेरै समूह आज समुदाय श्रमदानमा यसरी लागिरहनु भएको छ। नयाँ नयाँ बिरुवाहरू रोपिएका छन् र यो सँगै चाहिँ तपाईँको यतातिर रिठा लगायतका बिरुवाहरू, आँप लगायतका बिरुवाहरू रोपिरहनु भएको छ। म यो बिरुवा रोप्दै गरेको यो दृश्य यहाँलाई देखाइरहेको छु अहिले। र आज लगभग यतिखेरसम्म 1600 बिरुवा रोपिसकिएको भन्ने कुरा आइरहेको छ। कति बिरुवा रोपियो भन्ने कुरा त्यो प्लास्टिकै च्यात्नु पर्यो। ओहो, नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गरेँ। आज पनि विशेष गरेर म यहाँलाई यो धरानको मुख्य सडक वान वे छ यतिखेर छाताचौकदेखि उकालो लाग्दैछु र आज यहाँलाई विशेष गरेर म धरानको एउटा अभियानसँग जोड्न लगिरहेको छु। हुन त यहाँ धरानको अभियान यहाँहरूलाई धेरैलाई थाहा छ। श्रम अभियान आज श्रमदान शनिबार, हरेक दिन शनिबार धरानमा श्रमदान हुने गर्छ र यो क्रममा आज चाहिँ धरानको श्रमदान वृक्षरोपण कार्यक्रम, बृहत् बृक्षरोपण भइरहेको छ। यो चाहिँ यहाँ माथि देखिरहनु भएको छ, डाँडामा कुहिरोले छोप्दैछ, पानी पर्ला जस्तो मौसम छ। जलधार क्षेत्र, धरानको खानेपानीको मुख्य मुहान क्षेत्र जलधार क्षेत्र, त्यो क्षेत्रमा आज वृक्षरोपण भइरहेको छ। मेयर हर्क साम्पाङको अभियान यो उहाँ निर्वाचित भएपछि निरन्तर यो अभियान चलिरहेको छ र त्यो क्षेत्रमा आइरहेका हरेक गतिविधिहरू यहाँहरू समक्ष राख्दा आइरहेको छु। जस्तै पदमार्ग निर्माण भएको छ, त्यो पदमार्ग अत्यन्त राम्रो बनेको छ र त्योसँगै ती क्षेत्रमा रोपेका बिरुवाहरू हुर्किँदैछन्। निकै मान्छेभन्दा अग्ला अग्ला बिरुवाहरू देखाइरहेको छु, यहाँले हेर्दै आउनु भएको नै छ पक्का पनि। र यसरी एउटा धरान परिवर्तन भइरहेको छ, एउटा अभियानले देखिँदैछ परिवर्तन। तर धरानमा पछिल्लो समय जुन जनप्रतिनिधिहरू बिचको बेमेल एउटा समस्या बनेको छ, त्यो बेमेलको बावजुद पनि यसरी अहिले चाहिँ निर्माण भइरहेका यी अभियानहरूले बनिरहेका संरचनाहरू, अभियानबाट रोपिएका, अभियानबाट सुरु भएका कामहरूले निकै राम्रो प्रभाव देखाएको छ।
यतिखेर हुन त बर्खायाम, आज असार 15, धरान आसपासका रोपाइँका दृश्यहरू पनि देखाउने मेरो प्रयास रहनेछ। कसरी धान रोपिँदैछ र धरानमा पनि धान पकेट जोनहरू छन्, ती क्षेत्रहरूमा कसरी धान रोपिँदैछ त्यो पनि म यहाँलाई आजको भरै यो पछाडिको अरू भिडियोमा देखाउने मेरो प्रयास रहनेछ। र लक्ष्मी चोक क्रस गरियो दर्शक महानुभाव, अब यहाँबाट वान वे होइन टु वे सुरु भयो। लक्ष्मी चोकदेखि चाहिँ तपाईँको पूर्व पुरानो बजार हुँदै ओह्रालो जान मात्रै पाइन्छ र भानुचोकदेखि उकालो मात्रै आउन पाइन्छ र वान वे। यति गजबको परिवर्तनहरू धरानमा देखिँदैछन्। हुन त यो वान वेले परिवर्तन भन्दा पनि यहाँका अभियानहरूले चाहिँ परिवर्तन देखिएको छ। ती परिवर्तनहरूसँग निरन्तर म यहाँहरूलाई जोडिरहेको छु। एउटा मेरो दायित्व र जिम्मेवारी पनि भन्छु म दर्शक महानुभाव, एउटा धरानको नागरिक, धरानको एउटा बासिन्दा र धरानको एउटा सञ्चारकर्मी भएको हिसाबले भन्नुपर्दा धरानमा भए गरेका गतिविधिहरू यहाँहरू समक्ष म निरन्तर जोड्ने मेरो प्रयास रहनेछ। प्रयास मात्र होइन, जोडी पनि रहेको छु। र धरानका विभिन्न ठाउँहरू यतिखेर भेलबाढी र वर्षाले गर्दा चाहिँ बाढी पहिरोहरू पनि देखिँदैछन्। त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यो पनि जानकारी दिइरहेको छु। यो चाहिँ जिरो पोइन्ट दर्शक महानुभाव, जिरो पोइन्टको स्वरूप परिवर्तन भएको छ। पहिलाको जिरो पोइन्ट अहिले छैन, धेरै राम्रो छ। र यहाँदेखि उकालो हेरौँ फेरि दर्शक महानुभाव, यो हामी पहिला यसलाई कोलिनी भन्थ्यौँ। जिरो पोइन्टदेखि उकालोको यो बाटो सधैँ खाल्टा खुल्टी खाल्टा खुल्टी, यति धेरै खाल्टा खुल्टी तपाईँको चाहिँ हरेक साल यसलाई टालटुल गर्न बजेट विनियोजन हुन्छ, बजेट आउँछ, तर जहिले त्यो लुगा चाहिँ टालिएको जस्तो, कपडा टालेको जस्तो मात्रै टालिने सडक गत वर्ष बन्यो दर्शक महानुभाव। एकैछिनमा हेर्दा हेर्दै आस्फाल्ट प्रविधिको यो सडक बनेको छ। हेर्नुहोस् त कति गुणस्तरीय बनिएको छ। जनप्रतिनिधि बलियो भयो र जनप्रतिनिधि निहित स्वार्थको भयो भने यसरी परिवर्तन हुँदो रहेछ, यस्तो परिवर्तन देखिँदो रहेछ भन्ने एउटा उदाहरण हो दर्शक महानुभाव यो जिरो पोइन्टदेखि उकालोको यो बाटो। यतिखेर म एसएसपी कार्यालय क्रस गरेर PPO pension paying office, Indian pension paying office अगाडि आइपुगेको छु। र हेर्नुहोस् त यो सधैँ खाल्टा, यति खाल्टा, यति खुल्डी, तपाईँको चाहिँ यस्तो बिजोग अवस्थामा थियो यो सडक, तर आज यति सुन्दर, यति गजबको सडक बनेको छ। म यहाँलाई देखाइरहेको छु। र एउटा भन्दैछु नि मैले यहाँलाई, निहित स्वार्थ बिनाको चाहिँ एउटा जनप्रतिनिधि भइदियो भने, स्वार्थ बिनाको चाहिँ कर्मचारी भइदियो भने यो देशमा परिवर्तन आउन कति नै समय नलाग्दो रहेछ भन्ने कुरा। र त्यतिखेर यो सडक बन्दाखेरि, यो मर्मत गर्दाखेरि धरान 13 का अध्यक्ष नेत्रप्रसाद काफ्ले, यसै गरी इन्जिनियर सुरज श्रेष्ठ, मेयर, उपमेयर यहाँनिर चाहिँ सतिसाल चाहिँ उभिएर उहाँहरूले यहाँको खबरदारी गरे। यो टेम्परेचर कति टेम्परेचरमा यो आस्फल्ट झराउनु पर्ने हो त्यो बारेमा खबरदारी गरे। र आज यसैको परिणाम हो दर्शक महानुभाव, यति सुन्दर सडक। र अब केही वर्ष अगाडि बनेको यहाँ मासतिरको सडक पनि म यहाँलाई देखाउँछु। आइपुगिसक्यो। अब यो गत वर्ष बनेको सडक सकिँदैछ र फुस्रे बजार नजिक आइपुगेको छु। ल हेर्नुहोस् त, यहाँदेखि माथि 2-3 वर्ष अगाडि मात्रै बनेको सडकको हालत यस्तो। यो खालको गुणस्तरहीन काम भएपछि न हो नेपाल यति सुन्दर, यति राम्रो ठाउँ भएर पनि चाहिँ विकासले फड्को नमारेको। सधैँ सधैँ एउटै सडक टालिरहनु पर्ने, एउटै कुलो बनाइरहनु पर्ने होइन। अब यसले गर्दाखेरि चाहिँ भन्नुपर्दा साँच्चै दर्शक महानुभाव मन पनि कता कता साँच्चै बहलिन्छ, बहकिन्छ। हेर्नुहोस् त फुस्रे बजार, हिजो फुस्रे बजार यस्तो अवस्थामा थियो, जुन फुस्रे बजारको अवस्था हेर्दाखेरि विरक्त लाग्ने थियो। आज यहाँ परिवर्तन आएको छ, चहल पहल बढेको छ। दर्शक महानुभाव, पुरानो धरानको अत्यन्त ठुलो पुरानो व्यापारिक बजार फुस्रे बजार आज केही न केही चहल पहल बढेको छ। श्रम संस्कृति पार्क निर्माण भएपछि एउटा बढेको चहल पहल हेर्नुहोस् त, अझै पनि त्यो बेलाका पुराना संरचनाहरू अझै देख्न सकिन्छ। र आज यहाँ यसरी शनिबारको दिन यति धेरै स्कुल बसहरू देखिनुको मुख्य कारण यहाँनिर चाहिँ आज विद्यार्थीहरू वृक्षारोपण गर्न आइपुग्नु भएको छ भन्ने लाग्छ। डिपोट स्कुल, विद्या भूषण स्कुल भनेर भनिएको छ। यहाँदेखि उता चाहिँ आज थुप्रै विद्यार्थीहरू पनि वृक्षारोपणमा आउनु भएको छ भन्ने मलाई लागेको छ। म यहाँलाई लिएर जाँदैछु, सँगै रहनुहोला, अन्तिमसम्म हामीसँगै रहनुहोला। म अब वृक्षारोपणतर्फ यहाँलाई लिएर जाँदैछु, अवस्था कस्तो छ त्यहाँको बारेमा जानकारी दिनेछु। र म अहिले ठ्याक्कै श्रम संस्कृति पार्क क्षेत्रतर्फ जहाँ वृक्षारोपण भइरहेको छ त्यतातिर लिएर जाँदैछु। दर्शक महानुभाव, यतिखेर हेर्नुहोस् त, यो एसडिएस रक गार्डन, पारी एसडिबी रोज गार्डन र अत्यन्त सुन्दर संरचनाहरू बनेका छन्। यसले गर्दाखेरि पनि यो क्षेत्रमा अहिले पर्यटकीय हब र पर्यटकीय गन्तव्य बनेको छ यतिखेर धरान। म यहाँलाई जानकारी गराउँछु र आज यहाँलाई विशेष गरेर चाहिँ स्पेसली यो विभिन्न अभियानहरूले नै यो ठाउँ बन्दै गरेका हुन् र त्यो अभियान अन्तर्गत अहिले वृक्षारोपण अभियान चलिरहेको छ। म यो फ्लावर ब्रिज आइपुगेको छु र यहाँदेखि तल्लोपट्टि देखिरहनु भएको छ यो चाहिँ जुन एउटा टहरा छन्, ती टहराहरू अव्यवस्थित टहराहरू यही खोलाहरूमा थिए हिजो र आज त्यसलाई व्यवस्थित बनाएर तल्लोपट्टि राखिएको छ। म आज यहाँलाई यो देखाउँदै वृक्षारोपणतर्फ अगाडि बढाइरहेको छु। दर्शक महानुभाव, अब भने म यहाँहरूलाई वृक्षारोपण क्षेत्रतर्फ लिएर जाँ र यतिखेर हाम्रो भाइ भूपाल यसरी चाहिँ पानी बोकेर जाँदै सुरेनलाई कति सम्झेको सम्झे है। आज हामी तिन भाइले तिन कार्टुन, ए तिन चार भाइले तिन कार्टुन लाँदैछौँ पानी। म भिडियो खिच्दैछु। हाम्रो सत्यले चाहिँ एकपटक नबिर्सेकन पुऱ्याउँछु भनेको छ होइन, नझराउने होइन सत्य?
ल कन्टिन्यू जो कहाँ छ आज हाम्रो?
तर के गर्नु, सत्यको त अर्कै रहेछ नि त। हाम्रो चाहिँ ठुलो पऱ्यो भाइ, त्यसो नगर न। ला पानी उचुयो फुटो। सबैभन्दा एक्स्ट्रा बोक्ने मान्छे राज, यता फर्काउँदा एकचोटि।
हजुर।
यो जिम गरेको कति केजी छ यो?
यो अब 1 लिटरमा 1 केजी हुन्छ नि, हुँदैन अलिक?
हुँदैन हुँदैन।
कति होला, हल्कै छ।
सबैभन्दा सानो मान्छेले सानो बोकेको छ। सत्य सबभन्दा ठुलो होइन?
अब राज भनेको जिम गरेको, म अब जिम नगरेको। अब जिम
कसले भन्नु जिम नगरेको? पाखुरा भिडाउने दुईजनाको।
तर म भोलिदेखि जान्छु अब राजसँग जिम।
यो पनि राजको 2 वर्षसम्म भनिरहेको जस्तै होला होइन?
म त एक वर्षमा गएँ नि, 2 वर्ष होइन।
2 वर्ष कोकाको खानेपानीको पाइप बोक्दाखेरि नि त उकालो चढ्नसम्म त भोलिदेखि जानु जाउँ न दाजु
त्यो कामको व्यस्तताले हो नि, त्यसरी बुझ्नु पर्यो।
है।
कसलाई रहर होला र मोटाएर घरमा बस्ने।
अस्वस्थ हुनु होइन, भोपाल भाइ जस्तो स्लिम हुनुपर्छ होइन।
हो त।
यस्तो बाटो हुँदै हामी जाँदैछौँ। दर्शक महानुभाव, यो निकै माथि बानेटरभन्दा पनि माथि सिरानमा यतिखेर आइपुगेको छु। यहाँहरूलाई यहाँनिर देखिरहनु भएको छ, बिरुवा रोपिएको छ। अघि पनि पानी परेछ र यो ठाउँमा वृक्षारोपण गर्नेहरूको एउटा ठुलो भिड छ। म यो देखाउँदैछु। यहाँ सत्य, राज अनि हामीसँग आउने एकजना भोपाल हामीभन्दा अलिक अगाडि नै आइपुग्यो कि भन्ने लागेछ है। यहाँ हाम्रो रसिक यहाँ बसिरहेको अवस्था छ। निकै गाह्रै पऱ्यो यहाँ आइपुग्नु। हामी यहाँनिर लगभग लगभग आधी घन्टाभन्दा बढी लाग्यो।
गोप्रोले हान्नुपर्छ क्या।
राज, कस्तो अनुभूत भयो?
खै पसिना हो कि पानी हो? यो पसिना हो कि पानी हो?
ए अब हामी अझै मासतिर खाजा खाने ठाउँतर्फ लिएर जाँदैछौँ। ओहो, फेरि एकचोटि राजको छ क्या? ए ल, हाम्रो दिदीलाई नमस्कार। पानी दिनुहोस्, पानी। यता पो हो त मौनता क्षेत्र बनाउनु पर्ने त होइन दिदी?
मन त क्षेत्र यो पनि एउटा ठाउँको लागि, एउटा धरानको लागि यो पनि एउटा मौनतै भनौँ न।
हाम्रो दिदी हुनुहुन्छ। दिदी, कस्तो भइरहेछ आज वृक्षारोपण?
राम्रो खुसी, धेरै मान्छे, धेरै स्कुले नानीहरू जुटिराख्नु भएको छ, आउनुभएको छ सम्झेर।
हजुर,
सम्झिनु नै ठुलो कुरा हो। खुसी लागेको छ आज असारे 15मा अब धान रोप्नु पर्ने, आज बिरुवा रोपेर नै खुसी मनाउने हाम्रो धरानमा।
यो ठाउँ अब बिरुवामय हुँदैछ नि दिदी?
हजुर, र खुसी अब जस्तै हरियाली, अब जेलाई पनि त शीतल त चाहिन्छ नि, मान्छेलाई होस्, रुख बिरुवालाई होस्, पानीलाई होस्।
हो हो हो,
हाम्रो नेपालमा जलस्रोतको धनी अब भन्नु पहिला अब भन्नु नमिल्ने, अब अहिले जलस्रोत छैन हाम्रोमा।
हजुर, हो,
अब पहिला जलस्रोत भन्थ्यो धरान, अब नेपालमा जलस्रोत धनी हरियाली भन्थ्यो, अब अहिले अब हाम्रो नगरपिताले ल्याउँदैछ त्यो हरियाली।
हजुर। जस भनेपछि आज धेरै बृहत् छ।
हजुर,
होइन भनेपछि यो आफै तपाईँहरूले चाहिँ के अरे खाजा पनि बनाएर ल्याउनु भयो?
हजुर, अस्ति अलि केटाकेटीहरू भोकायो कि बहिनीहरू, अनि अहिले त आफै आफै बोकेर ल्याउनु भएको छ। अब नभए पनि अब जङ्गलको छेउमा अब सबैले जहिले नै आशै गर्नु त भएन नि त, कसले खाँदैन आफू आफू पनि ल्याइहाल्छौँ हामी।
हो, श्रमदाता आफै यसरी खाजा बोकेर आउनुहुन्छ है।
हजुर, हजुर, काम गर्नलाई तल मन्त क्षेत्रमा नि त हामीले।
ओहो, ल आफै ल्याउँछ
हजुर, ए पालो यहाँ जेठी कान्छी फेरि कान्छीबाट सुरु, त्यसो गर्दा तपाईँ पनि खानु अलिकति आउनु।
है। दर्शक महानुभाव, श्रमदान त हुन्छ, तर मेरो यहाँ हातमा असार 15 आज यसरी दिदीबहिनीहरू आफै यसरी खाजा घरबाट बोकेर ल्याउनुहुन्छ हटकेसमा र खाना खाजा बोकेर श्रमदाताहरू धरान आउनुहुन्छ। वास्तवमै भन्नुपर्दा अत्यन्त चाहिँ धरानको यो श्रमदान यसरी अगाडि बढिरहेको छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु र मेरो हातमा यहाँले देखिरहनु भएको छ चाम्रे, आँपको अचार, आलु यसरी श्रमदाता आफैले ल्याउनुहुन्छ। र यहाँ हाम्रो नगरका सचिवालय हुनुहुन्छ सदस्य हाम्रो रसिक दही चिउरा
नमस्कार दाजु। अब आज असार 15 दही चिउरा भन्दा यो चाम्रे आलुदम अचार दही चिउरा पनि छ अरे आज अब आन्टीहरूकोमा।
चाम्रे अर्ग्यानिक चाम्रे होइन है। यसरी चाहिँ श्रमदान र यो सँगै भइरहेको छ, यहाँलाई देखाइरहेको छु। यतिखेर धरानका थुप्रै विद्यार्थीहरू चाहिँ आज पार्टिसिपेट हुनुभएको छ र उहाँहरू कति फर्कँदै हुनुहुन्छ। नमस्कार सर, नमस्कार। आराम हुनुहुन्छ सर?
आरामै सर। हजुर,
आज तपाईँको स्कुलबाट कति विद्यार्थी आउनु भएको छ?
हाम्रो 70 जना विद्यार्थी आएका छन् सर।
70जना।
हजुर, अनि स्टाफहरू।
सर, जस्तै स्टाफहरू पनि हुन्छ, जम्मा कतिजना हुनुहुन्छ?
हजुर हजुर, हामी स्टाफसँग 80 जना जस्तो छौँ।
80जना।
हजुर,
भनेपछि कस्तो रह्यो आजको अभियान?
आजको अभियान अब यो वृक्षारोपण भन्नाले त्यसै पनि के हो भन्दाखेरि पुण्य काम हो होइन।
हजुर हजुर
हाम्रो विद्यार्थीहरूले कक्षा कोठामा जुन किसिमले सैद्धान्तिक ज्ञानहरू आर्जन गर्छन् र यहाँ यसरी फिल्डमा आएर उनीहरूले आफैले खनेर होइन बिरुवा रोपेर एउटा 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 विशेष जीवनमा एउटा सामूहिक रूपमा फेरि त्यो पनि विशेष अनुभव।
हजुर हजुर, एउटा अनुभूत पनि गर्छन्। हजुर
र यो चाहिँ के छ भने हाम्रो विद्यार्थीहरूले र हामी सबैले के छ भने हाम्रो लाइफ लङ सम्झिने एउटा भनौँ न अवस्था।
हजुर। सर, तपाईँ धरानको एउटा राम्रो एउटा स्कुल होइन, बोर्ड स्कुल होइन, त्यहाँबाट जुन एउटा प्रतिनिधित्व गरिरहनु भएको छ, आज यति धेरै विद्यार्थी लिएर आउनु भएको छ, यो ठाउँ कतिको आउनु भएको थियो तपाईँ पहिला?
हजुर हजुर, म यो भेगमा चाहिँ आएको थिइनँ, तर तलतिर चाहिँ आएर हामीले पहिला पहिला पनि वृक्षारोपणहरू गरेका हो।
हजुर, गर्नुभएको छ।
हजुर
अब सर, अब आज अब यो विद्यार्थीहरू लिएर आउँदै हुनुहुन्छ, जस्तै यो एउटा विद्यार्थीलाई यस्तो अभियानमा जोड्दाखेरि चाहिँ उहाँहरूको व्यक्तिगत रूपमा होइन एउटा जुन हुन्छ नि, कति चाहिँ उनीहरूको चाहिँ व्यक्तित्वमा चाहिँ एउटा प्रभाव पर्छ भन्ने लाग्छ यहाँलाई?
हजुर, यसले के विद्यार्थीहरूमा एउटा के भने एउटा स्ट्रङ माइन्डसेट चाहिँ उनीहरूको दिमागमा छिर्छ, जसले चाहिँ के छ भने यो कार्य भनेको चाहिँ अब पहिलो त विद्यार्थीले आफैले पनि ज्ञान प्राप्त गर्छन्, दोस्रो कुरा त यो यसरी हामीले वृक्षारोपण गर्दाखेरि यो प्रकृतिको एउटा संरक्षण हुन्छ र हाम्रो वातावरणको के हुन्छ भन्दाखेरि सफा राम्रो हुन्छ।
हजुर हजुर हजुर,
त्यसो हुँदाखेरि यसले विद्यार्थीहरूमा वातावरणप्रति पनि र यो श्रम गर्नुपर्छ भन्ने पनि र एउटा व्यावहारिक ज्ञान चाहिँ उनीहरूले माइन्डसेट दिमागमा गरेर उनीहरूको एउटा कन्फिडेन्स लेभल यसले चाहिँ उनीहरूमा विकास गर्छ, सकारात्मक धारणाको विकास गर्छ।
बढ्छ भन्नेलाई।
र यिनीहरूको यो पहिलोचोटि पनि कतिले अनुभव गरेका छन्, उनीहरूको यो एउटा लाइफमा एउटा टर्निङ पोइन्ट जस्तो पनि हुनसक्छ।
हजुर सर, अब यो धरानमा जुन चलिरहेको मेयर साहबको यो अभियानको बारेमा चाहिँ के भन्नुहुन्छ?
अब उहाँले यो एक किसिमले नयाँ ढङ्गले होइन उहाँले यो जुन क्याम्पेन गरिराख्नु भएको छ त्यो एकदमै फरक शैली छ। र अब यो यसका जुन रूपमा उहाँले अहिले गरेर हामीले इमिडिएटली देखेको रिजल्टहरू यहाँ धेरै छन् होइन।
हजुर
अब यो त्यसो हुँदाखेरि यसले निश्चय पनि धरानको एउटा भनौँ न पहिचान यो क्याम्पेनले चाहिँ सधैँ उच्च राख्छ होला।
हजुर हजुर, दर्शकहरूलाई तपाईँको परिचय दिइदिनुहोस् न।
मेरो चाहिँ नाम राजकुमार राई, डिपो मावि
को चाहिँ हेड सर हुनुहुन्छ।
हेड सर छु।
हजुर, हस्। यहाँ माथि चाहिँ निकै धेरैजना हुनुहुन्छ, म त्यहाँ लिएर जाँदैछु। डिपोट स्कुलबाट अघि मैले आउँदा आउँदै बस देखाएको थिएँ। थुप्रै विद्यार्थीहरूको आज चाहिँ सहभागिता रहेको छ।
म यहाँलाई यता माथि, हेलो हेलो, यहाँबाट सानो सानो भाइ बहिनीहरू आज बिरुवा रोप्न आइयो। के नाम बाबुको?
मेरो नाम नमस्ते, मेरो नाम देउसिका लिम्बू। म कक्षा 10मा अध्ययन गर्दैछु श्री पञ्चकन्या माध्यमिक विद्यालयमा।
आज बिरुवा रोप्न आइयो।
हजुर, आज हाम्रो श्रमदानमा आएको छ कक्षा 8, 9, 10 भएर।
कतिजना आउनु भएको छ तपाईँहरू?
हामी टोटल त्यो त थाहा भएन, त्यस्तै 70-80 जना होला।
कस्तो लाग्यो आज? भिजेर निथ्रुको हेरेर यस्तो साह्रो भिजेछ अनि
हजुर अङ्कल,
कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। अब धरान 17 रेलवे।
धरान कति नम्बरमा बस्नुहुन्छ तपाईँ? 17मा बस्नुहुन्छ। ओहो, आज रेलवेबाट यहाँ आउनु भएको छ होइन?
हजुर नै आएको छैन सर।
यो ठाउँ कहिले आइपुग्नु भएको थियो? जस आज यो ठाउँमा एकदम खुसी लाग्यो।
खुसी लाग्यो आउँदै। अब
रोप्यो, कतिवटा बिरुवा रोप्नुभयो?
गनिन अङ्कल, धेरै रोप्यो।
अब अर्को पटक हेर्नु पऱ्यो है, हेर्न आउनु पनि पऱ्यो होइन
अर्कोपल्ट अब खै सरहरूले ल्याउनु हुँदैन त होला।
है।
आउनु त मन हुन्छ तर ल्याउनु हुँदैन।
Okay, thank you.
Thank you, bye bye.
दर्शक महानुभाव, उहाँ चाहिँ विद्यार्थीको यो अत्यन्त राम्रो कुरा। म यतातिर हाम्रो पर हाम्रो दिनेश दाइ आउँदै हुनुहुन्छ पुरा चाहिँ म दिनेश दाजु नमस्कार, सेवा र हजुर आजको कस्तो रह्यो?
नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार। हजुर, आज के अरे जनताको स्टुडेन्टको पुरा चाहिँ भिड छ, मान्छे धेरै छ, तर क्लाइमेटले चाहिँ राम्रो साथ नदिएको कारणले गर्दाखेरि अलिकति चाहिँ काम गर्नलाई स्टुडेन्टहरू भिजे, त्यसमा चाहिँ कुरा हो न बृहत् मान्छे चाहिँ आज उपस्थिति चाहिँ बृहत् छ।
हजुर हजुर, आज पहिचानवादी मोर्चा पनि होइन उहाँहरूको।
हजुर, पैसा मोर्चामै आउनु भएको छ, उहाँहरूले थुप्रो सपोर्ट गर्नुभएको छ र आज बृहत् भेला चाहिँ छ।
हजुर, आज कति रोपिँदैछ होला?
अब अहिलेसम्म चाहिँ 1600 आइसकेको छ, यसमा केही बिरुवाहरू तल छ, त्यो बिरुवाहरू लिन जान्छौँ।
हजुर,
आज त्यही 1600 जस्तो रुखबारी हुन्छ होला जहाँसम्म छ।
हस् त। दर्शक महानुभाव, यति ठुलो भिड छ र आज विद्यार्थी, पहिचानवादी नेता सबैको चाहिँ आज उपस्थिति छ। हाम्रो पहिचानवादी नेता हाम्रो जेन्टल त्यो हुन्छ, आराम हुन्छ।
एकदमै ठिक छ सर।
कस्तो रह्यो आज तपाईँहरूको सहभागिता?
आज हामी 150 जनाको हाराहारीमा आएका थियौँ। केही चाहिँ अब व्यस्तताले अब वृक्षारोपण गरेर गइसक्नु भएको छ।
हजुर,
अझै पनि धेरै साथीहरू हामी छौँ। राम्रो छ, राम्रै ढङ्गले अब अहिले वृक्षारोपणहरू बढिरहेछ।
यतिखेर चाहिँ हाम्रो पहिचानवादी नेता सँग मैले केही कुराकानी गरेँ र यतातिर पहिचानवादी मोर्चा लेखेको। आराम हुनुहुन्छ? कस्तो भयो आजको रोपाइँ?
एकदम आराम छ, एकदम रमाइलो भइरहेको छ। अहिले अलिकति पानीले डिस्टर्ब गर्यो, अहिले खाजा खान लगभग 100-150 सम्म।
हजुर, कति सहभागी हुनुहुन्छ तपाईँहरू आज? 100-150 हुन्छ भनेपछि आज एकदम उत्साहजनक तरिकाले वृक्षारोपण भयो।
एकदमै यो श्रमदान पहिला यो ठाउँ चाहिँ पहिलोचोटि हो, अन्य ठाउँमा चाहिँ हामी गइरहेको थियौँ,
यो ठाउँ तपाईँले देख्नु भएको थियो पहिला? मतलब यो ठाउँ यस्तो खालको यति मजाको ठाउँ रहेछ है।
थाहा थिएन। यो ठाउँ चाहिँ मेरो लागि पनि नौलो लाग्यो, तर धरान उपनगरपालिकाभित्र पनि यत्रो ठुलो जङ्गल चाहिँ रहेछ, जुन ठाउँ चाहिँ यो चाहिँ एकदम खाली जग्गा छ।
हजुर,
यसलाई जुन मेयर हर्क साम्पाङको नेतृत्वमा जुन अहिले यो वृक्षरोपण भइरहेको छ, यो अत्यन्तै राम्रो र सुन्दर पढ्न भइरहेको छ। त्यसले गर्दाखेरि एक प्रकारको सबैजना यसको सहभागिता हेर्दाखेरि अझै खुसी लागिरहेको छ मैले चाहिँ अत्यन्तै।
यो अभियानलाई तपाईँ एउटा पहिचानवादी हुनुहुन्छ है, कसरी लिनुहुन्छ यसलाई?
हजुर, यसलाई त हामी खालि आफ्नो पहिचान मात्रै होइन, हामी विकास पनि गर्नुपर्छ
हजुर,
भन्ने हो हाम्रो मूल नारा नै विकास पनि हो हाम्रो पहिचान।
भनेपछि यो मेयर साहबको यो अभियानप्रति तपाईँहरूको साथ समर्थन रहिरहनेछ।
हजुर, हामी त पहिल्यैदेखि रहिरहेको थियो, अहिले पनि रहनेछ, किनकि हाम्रो यो जुन माग राज्यसँग हो, तर हामी स्थायी रूपमा यहाँ चाहिँ हामी जुन मेयरले गरेको काम राम्रो कामहरू छ, उहाँले हामीले पहिचानले सधैँ साथ दिइरहेको छौँ हामीले। हस्, धन्यवाद।
मेयर साहब यसरी माइकिङ गर्दै ओह्रालो झर्दै हुनुहुन्छ दर्शक महानुभाव। यसरी यहाँ खाजाको लाइन छ, यहाँ अहिले खाजा खानका लागि लाइनमा हुनुहुन्छ। म यो दृश्य देखाइरहेको छु। यति धेरै विद्यार्थीहरू अनि यति धेरै समूह आज समुदाय श्रमदानमा यसरी लागिरहनु भएको छ र वृक्षारोपण गरिरहनु भएको छ। म यतातिर बबी दिदी नमस्कार, आराम हुन्छ दिदी?
एकदम आराम भाइ,
ओहो, कस्तो रह्यो आजको श्रमदान दिदी?
एकदम भव्यताको साथ चलिरहेछ, तर अलिकति पानीले डिस्टर्ब गर्यो।
हजुर है, हस्। यसरी चाहिँ विद्यार्थीहरूको लाइन छ। म यतातिर यो लाइनमा लागेको भाइ बहिनीहरूलाई सोध्छु, आज भाइ बहिनीहरूले बिरुवा रोप्या हो नि होइन? कस्तो भयो आजको बिरुवा रोपाइ? कहिले रोपेको थियो पहिला यसरी? हो?
यता रोपेको अरे उता रोपेको थिएन भनेपछि है, पहिलो पटक
मैले त धेरैचोटि श्रमदानमा नि आएको।
हो। ओहो, ल ल, धेरै धेरै धन्यवाद हाम्रो भाइ बहिनीहरूलाई है। खाजाको लाइनमा हुनुहुन्छ उहाँहरू। दर्शक महानुभाव, यसरी चाहिँ वृक्षरोपण अभियान यो ठाउँमा भइरहेको छ। मासतिर फाँडिँदैछ। म यहाँ मासतिर लिएर जान्छु। हाम्रो बिरुवा रोपिरहेको दृश्य म यहाँ देखाएँ यहाँलाई। यसरी चाहिँ नयाँ नयाँ बिरुवाहरू रोपिएका छन् र यो सँगै चाहिँ तपाईँको यतातिर रिठा लगायतका बिरुवाहरू, आँप लगायतका बिरुवाहरू रोपिरहनु भएको छ। म यो बिरुवा रोप्दै गरेको यो दृश्य यहाँलाई देखाइरहेको छु अहिले। र आज लगभग लगभग यतिखेरसम्म 1600 बिरुवा रोपिसकिएको भन्ने कुरा आइरहेको छ। कति बिरुवा रोपियो भन्ने कुरा साँझ मात्रै थाहा हुन्छ। र यता यसरी उहाँले तीव्र गतिमा वृक्षारोपण गरिरहनु भएको छ। जुन यो ठाउँ बानेटारदेखि धेरै माथि हो दर्शक महानुभाव, यो लामपाते झरना नजिकै हो यो। र यहाँदेखि माथितिर चाहिँ लामपाते झरना हुन्छ। यता फाँड्दै रोप्दै फाँड्दै रोप्दै गरेको अवस्था छ यहाँ। ल हेर्नुहोस् त, ल जङ्गल बनमारा फाँड्दै यसरी रोपिँदैछ। म यहाँ माथितिर लिएर जाँदैछु। यो खन्तीले खन्दै रोप्दै हुनुहुन्छ। नमस्कार, सिरानमा पो हुनुहुँदो रहेछ त। यो मौनताको टिम यसो हेर्छु जताततै धेरै पो हुनुहुन्छ के हो आज है। के के बिरुवा रोप्दै हुनुहुन्छ आज?
आज यही चिउरी, फेदको पात, अम्बक, अमलाहरू छ हौ।
अम्बक, रिठा पनि छ है। नमस्कार, हाम्रो सृजना पर्सनल भ्लग बनाउँदै होला होइन। यतिखेर चाहिँ दाजु के रोप्दै हुनुहुन्छ?
हजुर, रिट्ठाको बिरुवा। हजुर हजुर, पात चाहिँ अलिक झरेछ तर पनि रिट्ठाको।
पात चाहिँ गइहालेछ है, बिहानदेखि रोप्दै हुनुहुन्छ।
हजुर,
कस्तो भइरहेछ आजको यो अभियान?
आजको एकदम रमाइलो पनि भइरहेछ है, एउटा वनलाई एउटा होइन सार्थकता दिनको लागि वनको
हजुर हजुर, मेयर साहबको यो अभियानको बारेमा के भन्नुहुन्छ दाजु?
यो मेयर साहबको अभियान एकदम राम्रो हो, हामीलाई राम्रो लागिरहेछ होइन।
हजुर
एउटा देश र जनताप्रति एउटा वफादार भएर माया ममता बोकेर हिँड्नु भएको छ होइन।
हजुर
उहाँको लागि उहाँको यो एउटा मार्गनिर्देशन चाहिँ एकदम राम्रो हो, राम्रो लागिरहेछ।
है, हस् धन्यवाद।
हस्, मेरो शान्तकुमार राई, धरान 11।
तपाईँको शुभ नाम दाजु? 11बाट आउनुभयो है।
हजुर, हस्, thank you, thank you.
ओहो, हस् धन्यवाद। यतातिर यहाँ रोप्दै हुनुहुन्छ उहाँहरूले चिउरी है यो, त्यो प्लास्टिकै च्यात्नु पर्यो। ओहो, उहाँहरूले यसरी बिरुवा रोप्दै हुनुहुन्छ। यहाँलाई म देखाइरहेको छु दर्शक महानुभाव, यो अभियान यसरी अगाडि बढिरहेको छ। यो वर्ष लाखौँ बिरुवा रोप्ने अभियान अन्तर्गत उहाँहरू यसरी खटिरहनु भएको छ। यहाँ तल्लोपट्टि जङ्गलमा पानी पर्दाखेरि पनि पानीको प्रवाह नगरिकन यसरी उहाँहरू खटिरहनु भएको छ। प्रत्येकको हातमा कुटो र खन्ती अनि बिरुवा बोकेर। नमस्कार, आराम हुन्छ?
नमस्कार। आराम भाइ, आराम।
जिउबाट के पो निस्क्यो दाइ?
जिउबाट यो पसिनाको बाफ हो क्या।
ओहो दाजु, अनि यो साउन्ड सिस्टम मात्रै चलाउने मान्छे आज बिरुवा रोप्नु
साउन्ड सिस्टम शनिबार चाहिँ म आउँछु।
कस्तो रह्यो दाइ आजको यो अभियान?
आजको एकदम राम्रो छ।
भाइ तपाईँको परिचय पनि दिनुहोस् न एकचोटि,
मेरो चाहिँ नाम राजेश राई होइन, म धरान 10।
तपाईँको साउन्ड सिस्टम पनि भनिदिनुहोस्।
मेरो साउन्ड सिस्टम चाहिँ रिजन साउन्ड सर्भिस भन्छ होइन, म साउन्ड सिस्टम भनौँ न, के भन्छ त्यसलाई, साउन्ड सिस्टम छ, व्यवसायी हुँ म साउन्ड सिस्टमको। तर शनिबार चाहिँ म आउँछु।
जेसुकै होस् व्यवसाय छोडेर यो अभियानमा आइन्छ।
जेसुकै एकदम व्यवसाय छोडेर होइन, काम गर्ने केटाहरू छ नि, उनीहरूलाई चाहिँ मैले सबै शुक्रबार नै सबै होइन कामहरू सबै व्यवस्थित गरेर बेलुका राति नै सबै सेटिङ।
अह
शनिबार मेरो बेसी प्रोग्राम हुन्छ, तर शुक्रबार सबै हामी राति नै सेटिङ गर्छौँ होइन।
हजुर,
अनि भोलि बिहान गएर ठक्क केटाहरू जान्छ, म चाहिँ यता आउँछु।
यो अभियानलाई कसरी लिनुहुन्छ दाइ तपाईँले?
यो अभियान त एकदम राम्रो नि भाइ।
अब तर कतिले त यसलाई ठिक भन्दैनन् है।
होइन, त्यो कतिले ठिक नमान्ने त्यो त हामीलाई थाहा छैन, को कोले नमान्ने हो, हामीले मजाले चिनेको छौँ नि, कति बोल्नु, जनताले मजाले चिनेको जति नै गरोस् न, एकदम चिनेको छ होइन।
जनताले चिनेको छ होइन? हजुर
त्यही त भन्छ, अब बजेटले पुग्दैन भन्छ, श्रमदान गर्नुपर्छ भन्छ होइन। श्रमदानले अब बजेटभन्दा बेसी काम भइसकेको छ।
है,
अब यो अब ठिक छैन भन्नेहरू चाहिँ
साथीहरू बजेटै खाम भन्छन्।
त्यही खानु नपऱ्यो, त्यस्तो भइरहेको त हो। बुझेको थियो नि त हामीले। भोलि गएर लु होइन तिमीहरूको वार्डमा यति यति पैसा लो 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 भनेर मेयरले ढ्याक ढ्याक सिग्नेचर गरिदियोस् त सबै, अनि पालिकाको उयो पनि चल्नु थाल्छ होइन र।
अहिले मिलेर आइहाल्छ। सबै मिलिहाल्छ
ल ल अब त तिमीहरूको वार्डमा कति चाहियो त भनेर पास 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 भन्नुहोस् त। अनि त्यसपछि के हुन्छ भने त्यो सबैजना आउँछ, सबै मिल्छ।
है।
त्यही मात्रै त्यही गाँठो अड्केको छ क्या त्यो। अब उनीहरूले भने जस्तो चाहिँ होइन, अब बजेट पनि हुनु पऱ्यो। अनि अब त्यही हो नि त, अब पहिला जस्तो कहाँ हो त, अब अहिले त अब त्यहाँ वार्डमा बजेट जान्छ भने काम के छ त, त्यो पनि त निहाल्छ नि त, हेर्छ नि त।
है,
त्यसले गर्दा हो अब यो विरोध हुने हो, खै नगर्नुपर्ने हो होइन।
हुन्छ दाइ, धन्यवाद।
ओके, धन्यवाद।
बहिनी धमाधम यसरी बिरुवा रोप्दा, के को बिरुवा रोप्नु तपाईँले चाहिँ?
यो अम्बकको
आफै गोड्ने आफै खाने है, पछि
सबैले खाने,
भ्याए पो, पोहोर रोपेको फलेको नि खानु पाए पो, अरूले खाइदिन्छ होइन।
पछि फलेपछि त होइन, भ्याउँछ सबै ठाउँ फलेपछि त भइहाल्छ।
भनेपछि तपाईँहरूको अब ड्युटी क्षेत्र झन् बढ्यो होइन त?
बढ्यो।
अहिले चाहिँ कहाँ कहाँ हेर्दै हुनुहुन्छ?
अहिले यो विश्वास क्षेत्र हात्तीमालो सङ्कल्प
अब यो क्षेत्रको नाम चाहिँ उ भएको छैन होला।
अब नामाकरण गर्नुहुन्छ होला नि सरले।
हजुर, कतिजना हुनुहुन्छ अहिले तपाईँहरू यो हेर्ने चाहिँ?
जम्मा 13 जना जति छौँ हामी।
13 जना हुनुहुन्छ। 13 जना चाहिँ यो जङ्गलैमा हुनुहुन्छ।
त्यसमा 3 जना उदो के अरे बाहिरतिर होला।
ए ए ए अनि के छ अवस्थाहरू? गत पहिला पहिला रोपेको त मान्छे डुबाउने भएको छ, पोहोर रोपेकोहरू चाहिँ?
पोहोर रोपेकोहरू पनि 95% त बाँचेकै छ सबै।
हजुर, भनेपछि अब यो पटक त झन् यो पानी परेको बेला छ, झन् बाँच्छ होइन त?
हजुर बाँच्छ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो युम्पी राई, युम्पी राई।
हजुर, युम्पे राई। हस्, धन्यवाद। दर्शक महानुभाव, अब यहाँ बिरुवा नआएकोले अलिकति अल्झिरहेको अवस्था छ। अहिलेसम्म चाहिँ 1600 बिरुवा रोपिसकिएको छ। यतिखेर स्टिल 11 बजेको छ। 11 बज्दाखेरि चाहिँ 1100 बढी बिरुवा रोपिसकिएको छ अहिलेसम्म। म यहाँलाई यो जानकारी दिँदै एकत्रित भइरहनु भएको छ श्रमदाताहरू, म त्यतै लिएर जाँदैछु। यति बेला चाहिँ हाम्रो कुन्दन दाई हुनुहुन्छ, साङ्केतिक भाषा बोलिरहनुहुन्छ। दाई नमस्कार, कस्तो रह्यो दाजु आजको श्रम?
नमस्ते नमस्ते। आज अरू बेलाभन्दा अलिकति राम्रो छ, टोली बढेको छ अभियान।
आज कम्तीमा कति छौँ हामी?
अहिले 500 भन्दा माथि छौँ होला।
500 भन्दा बढी, अझै तल कति हुनुहुन्छ होइन?
तल अझै कति हुनुहुन्छ?
आज लगभग लगभग 1000को नजिक नजिक रहेछ मान्छे होइन
त्यो किनभने त्यो प्लेट ल्याएकोले, त्यो सच भन्नु त भन्दैन थिएँ, त्यो प्लेट ल्याएकोले त्यो हिसाबले चाहिँ भनेको
दाइ। अब कस्तो यो वृक्षारोपण आजको चाहिँ अलि मौसमले पनि हुन त पानी पऱ्यो एकछिन होइन, कस्तो रह्यो यो? निकै राम्रै प्रभावकारी गत वर्षको भन्दा अलिक समयमै रोपियो कि
होइन। यसपालि टाइममै रोकियो क्षेत्रमा।
यो क्षेत्रमा होइन? कस्तो रहेछ यो ठाउँ त पुरा है दाइ,
होइन, यो पहिला यो ठाउँ पहिला बस्ती थियो, अनि त्यो बस्ती झर्ना यो दिएर गएको मान्छे।
बस्ती थियो
ठाउँ राम्रो छ यो भोलि पर्सि राम्रो हुन्छ वृक्षारोपण गरिसकेपछि।
है, झ्याप्प जङ्गल भयो भने होइन दाजु।
रमाइलो हुन्छ। हामी सरर घुम्न आउँदा पनि एहे बहिनी त्यो त नकाट्नु पर्ने, त्यो काट्नु हुँदैन।
हस् हस् दाइ। दर्शक महानुभाव, यतिखेर देखिरहनु भएको छ नि यो कुन्दन दाइसँग मैले कुराकानी गरेँ र अब भने म यहाँलाई यो वृक्षारोपण यहाँ मासतिरबाट अलिक तलतिर झारिँदैछ र यो तल चाहिँ अलिकति खाजा खाने कार्यक्रम पनि रहेको छ र यो जुन चाहिँ खाजा पनि दाताहरूले स्पोन्सर गर्नुभएको हो र कति चाहिँ हाम्रो अघि शिव बान्तवा दिदीले नि केही स्पोन्सर गरिरहनु भएको छ, योहरू कुराहरू गरिरहनु भएको थियो र वास्तवमै भन्नुपर्दा अत्यन्त चाहिँ गजबले यसरी वृक्षारोपण अभियान यो वर्षको चाहिँ तपाईँको चाहिँ निरन्तर भइरहेको छ हरेक शनिबार। दर्शक महानुभाव, यो मेरो पछाडि देखिरहनु भएको छ यति धेरै सङ्ख्यामा उपस्थित आज लगभग लगभग कुन्दन दाईले जानकारी दिनुभए अनुसार चाहिँ 1000को पेरिफेरीमा हुनुहुँदो रहेछ उहाँहरू र त्यति धेरै चाहिँ को उपस्थिति रहेको छ र उहाँहरूले यसरी वृक्षारोपण गरिरहनु भएको छ र वास्तवमै भन्नुपर्दा चाहिँ यसपटक विद्यार्थीहरूको पनि उपस्थिति राम्रो छ, झन् सहभागिता त्यति राम्रो छ र यो क्षेत्रमा आज यसरी वृक्षारोपण गरियो र मैले यहाँलाई छाताचोकबाट सुरु गरेर म यो चाहिँ श्रम संस्कृति पार्कको माथिल्लो क्षेत्र लगभग लगभग यो बानेटारदेखि माथि नै आइपुगेको छु र यो निकै तलबाट श्रम संस्कृति पार्क सर्दुबाट हिँडेर आउँदा झन्डै आधी घन्टाभन्दा बढी लाग्ने ठाउँमा ल्याइपुर्याएको छु र यहाँ विद्यार्थी भाइ बहिनी देखिरहनु भएको छ। यसरी धरानमा श्रम अभियानबाट विभिन्न परिवर्तनहरू चलिरहेका भइरहेका छन्। यिनै विषय र प्रसङ्ग राखेँ। हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै आजको यो वृक्षारोपण अभियानको यो जानकारी यति नै राखेँ। हवस् त, नमस्कार, जय धरान।